यो हामी दुईजना थियौँ, दुईजनाको अङ्क जोड्दाखेरि के के भयो त्यो मलाई पनि थाहा छैन, म यो हेरेर भन्छु। आजको यो वक्तृतामा मैले यहाँ चाहिँ सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ बोल्ने प्रत्येक भाइ बहिनीहरूले यदि अरूले लेखेकै कुरो कण्ठ गरेर बोलेको भए पनि बोल्ने त्यसै गरी हो। अमेरिकाको राष्ट्रपतिले आफैले जम्मा गरेको कुरा बोल्ने होइन, उनको ठुलो कार्यालय हुन्छ क्या, धेरै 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 त्यो उनका भाषण तयार गरिदिने पात्रहरू अनुसन्धान गरेर उनले बोल्ने मात्रै हो। तिनले बोल्दा पनि लेखेको हेरेर बोल्नुपर्छ, तैपनि जिब्रो लरबराउँछ। हाम्रा भाइ बहिनीहरूले लेखेको नहेरिकन त्यति राम्रा संस्कृतका श्लोकहरू, म संस्कृत पनि पढेको मान्छे हुँ, संस्कृतका त्यति राम्रा श्लोकहरू वाचन गरेका छन्, वेदका मन्त्रहरू वाचन गरेका छन्। एउटा विचित्रै आश्चर्य लाग्यो, 6 देखि 8 कक्षाभित्रका विद्यार्थीहरूको यो उच्चतम क्षमता देखेर। अब हामी दुईजना दुईतिर बसेर अङ्क दिएका हौँ, अनि फेरि उहाँको अङ्क के दिनुभयो त्यो मलाई पनि थाहा छैन, मैले के दिएँ उहाँलाई पनि थाहा छैन, यहाँ आएर जोडिँदा के हुन्छ त्यो थाहा छैन। म अहिले भन्छु उहाँहरूले पुरस्कार दिने चाहिँ 5जनालाई हो। मैले अघि नै पहिले पनि भनिसकेको थिएँ, मैले पुरस्कार दिएँ, सबैजना प्रथम, सबैजनालाई के को पुरस्कार भनेको स्याबासी पुरस्कार। ल अब यो भाग्य फेरि अब के मैले धन्यवाद दिनुपर्छ यो शिक्षा शाखालाई भने, शाखालाई मैले विशेष धन्यवाद दिनुपर्छ। यहाँ विद्यालयको नाम पनि छैन अनि विद्यार्थीको नाम पनि छैन। अब अर्को पल्टदेखि मैले भने विद्यालयको पोसाक भन्छन् नि, पहिरन है, ड्रेस के के भन्छन् अङ्ग्रेजीमा है, अरू अरू, त्यो पनि नभइकन है स्वतन्त्र रूपले आएको विद्यार्थी भयो भने अझ निर्णायकलाई झन् सजिलो होला भनेर पनि मैले भनेको छु। उहाँहरूको उद्देश्य निष्पक्ष गर्ने हो, त्यो निष्पक्षतामा त्यो पनि थपियो भने त यो नमुना नै हुन्छ यो काम है। मलाई असाध्यै रमाइलो लाग्यो। र अनि हामीलाई पनि त्यहाँ अलमल हुन्थ्यो क्या, नाम के रे के रे अघि भन्यो होइन होइन भन्ने हुन्छ नि कहिले, त्यो होइन। म पुरा समय बिचमा उठ्दै नउठिकन पुरै सुनेको छु। अनि तपाईँहरूलाई लाग्दो बिचमा मोबाइल चलायो, मोबाइलमा चाहिँ मैले के लेखेको छु भने यहाँ केही आश्चर्यका कुराहरू आए त्यो टिपेर लेखेको छु, त्यस्तो दोहोरिनु हुँदैन। अब दिउँसो बोलिराखेको छ, प्रभातकालीन अभिवादन भनेको छ, प्रभात त होइन त दिउँसो है। यस्तो गर्मी भएर पङ्खा खोल्नु परेको छ, बत्ती निभ्ने गरी न्यानो अभिवादन, शीतल अभिवादन भन्नु पर्दैन। तपाईँहरूले बोल्नेहरूले आफ्नो नाम छोडेर यहाँको अङ्क क्रमाङ्क बोल्नुभयो होइन, तर त्यसै गरी शीतल अभिवादन पो भन्नुपर्छ त। यस्तो गर्मी छ हपहपी, अनि त्यसै भएर म बिचमै उठु उठु जस्तो भएको छ न्यानो अभिवादन थपिँदा है। त्यसो हुनाले यस्ता कुराहरू सिकाउँदा शिक्षकहरूले, यो विद्यार्थीहरूको कुरो होइन, कसरी बोल्नुपर्छ। मेरो टिकटक हेर्नुहोला, म गाउँले बलदेव, डाक्टर बलदेव, गाउँले बलदेव। डाक्टर भने बिरामी हेर्ने होइन, अक्षर हेर्ने, रक्ष दीर्घ, मेरो नामै ह्रस्व दीर्घ हो कि। व्याकरण तपाईँहरूले जे सोध्नुपर्छ सोध्नुहोला, जनक सोध्नुपर्छ सोध्नुहोला, नेपाली व्याकरणमा मै हो ल हो भनेर अदालतले पनि भन्यो, सर्वोच्चले पनि। मैले भने हो मै मात्रै हो भने थियो, हो भनेर पत्यायो। मै मात्रै हो, अरूको कुरो नपत्याउनुहोस् ह्रस्व दीर्घमा, बुझियो होइन? मै मात्रै हो, किनभने मै मात्रै हो भनेर जितिसके, अरूको नि पत्याउनु थाल्नुभयो भने फेरि भ्रममा पर्नुहुन्छ। टिकटक छ, मैले 588 भन्दा बढी छुट्टै यो डाक्टर त्यो अक्षरालय भाषा प्रतिष्ठानबाटै भिडियो राखिदिएको छु, कृपया शिक्षक मित्रहरू त्यो हेरिदिनुहोस्।
र मैले बोलेका कुरामा उनीहरू जस्तो होइन, म तानाशाही। तपाईहरूलाई जानेर चित्त बुझ्दैन नि, त्यो खुल्लम खुल्ला मजाले चित्त बुझाएर म बुझाउँछु, भन्छु। यस्ता शब्दहरूको चयन गर्दाखेरि पनि अब हामीले सम्बोधनलाई धेरै अङ्क दियौँ, सम्बोधन यति लामो गर्नै पर्दैन, सभापतिज्यू भनेपछि सकियो। यो एकदमै हाम्रो कुपरम्परा हामी बचाइराखेका छौँ। बिचरा कत्रो अलमल्लमा परेका छन्, साँच्चै नै यहाँ हुँदै छैन मान्छे, हुँदै नभएको मान्छे पनि प्रमुख अतिथि भनेर यहाँ कोही भनेकै थिएन, हुँदै नभए पनि अब कण्ठ गरिरहेछ भन्न परिगयो। मञ्चमा आसीन भने सभापतिज्यू समेत तल बस्नु भएको छ, के को मञ्चमा कोही पनि थिएन भएन। यहाँ भनेपछि यहाँनिर के भनेदेखि परिस्थितिजन्य कुरा बोल्न पनि सिकाउँ। यो लमतन्ने। अनि अर्को ठुलो गल्ती चाहिँ यो वक्तृत्व कला प्रतियोगिता हो, तपाईहरूले मुक्तक प्रतियोगिता जस्तो, कविता प्रतियोगिता जस्तो पनि बनाउनु। सम्बोधन गर्नै छ सभापतिलाई, त्यो पहिले बोल्नुहुन्छ, कहाँको नियम हो यो, कसले बनायो यस्तो नियम? यो एउटा अबदेखि कहिल्यै पनि त्यो कविता भन्नु छ भने सम्बोधन पछि भन्ने गर्नुपर्छ, पहिले कविता। यो त ठाडो स्वभाव र सभाको मर्यादा विपरीतको काम हो, हो कि होइन होला? सुन्नुहोस् त तपाईँ अरू अरू अन्त पनि सभापतिलाई सम्बोधनै नगरिकन मनपरीसँग कविता वाचन, यो त वक्तृत्व कला हो नि त, के को कविता सुनाउनु पर्यो र? यो दुःख पनि नगर्नुहोस्। अर्को, यो सभामा सभापति हुन्छ, अध्यक्ष हुँदैन। अरू अरू लठतले नपढेकाहरूले सिकाएको सिक्नुहुन्छ कि तपाईँहरू सिकाउनुहुन्छ? अध्यक्ष भनेको निश्चित अवधिसम्म कार्यभार लिएको, उसको मुनि उपाध्यक्ष, सचिव, सदस्य, कोषाध्यक्ष यस्तो यस्तो भएको व्यक्ति मात्रै अध्यक्ष हुन्छ। सभामा त सभापति हुन्छ। सभापति भन्न छोडेर अध्यक्ष अबदेखि नभन्नु होला। मेरो टिकटक पनि हेर्नुहोस्, होइन भन्ने को छ त्यसलाई म कहाँ ल्याउनुहोस् न। अध्यक्ष भनेको के हो भने अध्यक्ष भनेको पद हो, एउटा त्यो उत्तरदायी पद हो। त्यहाँ मुनि उपाध्यक्ष हुनुपर्छ अध्यक्ष हुनलाई, त्यो निश्चित समयमा हुन्छ। अध्यक्ष भनेको मालिक हो, सभापति भनेको सबैले आदर गर्नुपर्ने व्यक्ति। त्यसो हुनाले सभापति नै भन्नुहोस् है कृपया, यो अध्यक्ष र सभाध्यक्ष होइन। हुँदैन भने अहिले आउनुहोस्, ममा प्रतिवाद गर्नुहोस्, यहीँ म माइक दिन्छु। हो भनेर अहिले मुन्टो हल्लाएर प्रयोग गर्नु भएन भने हेर्नुहोस् न, फेरि म छोड्दिनँ नि, म त त्यस्तो मान्छे हो, भूत हो भूत। जीवनभर नेपाली भाषाको 24 घन्टामा सुतेको समय बाहेक म नेपाली भाषाकै तपस्या गरेर बसेको छु, हो कि होइन आएर हेर्नुहोस्, मेरो घरभरि हेर्नुहोस्, के हेर्नुपर्छ है। म तपाईँहरू जस्तै शिक्षक हुँ, प्राथमिक तहदेखि पढाउँदै आएको, 50 वर्ष पढाएँ मैले, पुरा 50 वर्ष, बुझ्नुभयो नि, पुरा 50 वर्ष। अगाडि डा प्रा लेखिएकाले हेपे मेरो विद्वत्तालाई भनेर म पनि डा गरेको, दुईटा विषय मेरो पिएचडी, नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव, संस्कृत र नेपालीको पिएचडी। त्यो मात्रै होइन, शास्त्रार्थ पनि गरेको प्रज्ञा प्रतिष्ठानमा यी जम्मैलाई बोलाएर त्यहाँ पनि जितेको। त्यति मात्रै होइन, सर्वोच्चबाट मै हो मात्रै हो यसको विद्वान, व्याकरणको विद्वान, वर्णविन्यासको विद्वान म मात्रै हो भनेर भने हो भनेर फैसला गरिसक्यो। अब यिनीहरूले के रोएर हिँड्छन् होला। म किन हो भने म तपाईँहरूलाई बुझाउन सक्छु, बुझ्नुभयो नि। धेरै पढेको छु क्या, सबैको कुरो पढेको छु है, पुरै पढेको छु त भनिनँ नि, धेरै पढेको छु। उनीहरूले एक, मैले 50 भन्दा बढी, त्यस कारणले उनीहरूसँग म डराउँदिनँ, बुझ्नुहोस् न। त्यस्तै तपाईँहरू पनि मसँग डराउनु पर्दैन, डा लेख्दैमा आत्तिनु पर्दैन, बुझ्नुहोस् है। डा प्रा लेखियाले वाह यिनीहरूले भनेपछि सबै मन्त्र होइन। तपाईँहरूले कत्रो दुःख गरेर पढ्नु भएको छ। अझ आवासीय विद्यालयमा पढाउनेहरूले त अङ्क घट्यो भने जागिर गइहाल्छ, प्रत्येक वर्ष परीक्षण काल होइन, अङ्क घट्यो कि जा सर अर्को आउनुपर्छ होइन। तपाईँहरू यस्तोसँग खारिनु भएको छ, यति जाँगर लाउनु भएको छ। मेरो बिन्ती छ, तपाईँहरू अरूको पछाडि नलाग्नुहोस्, तपाईँहरूको विद्वत्ताको पछाडि अरूलाई लगाइदिनुहोस्, त्यो सफलता तपाईँहरूलाई प्राप्त होस्। यदि मेरो कुरो चित्त बुझेको छ भने थपडी बजाउनुहोस्, होइन भने जानुहोस्। सकियो। अब एक अब यो हजुर यो यहाँ के भयो भने यो पनि भनिदिनु है, यहाँ कोडमा के रहेछ भने दुईजनाको अङ्क जोडेको हो, कुरो बुझ्नुहोस् है। त्यस हुनाले के भयो, यो भाग्योदय चिट्ठा अघि मैले भने सबैजना प्रथम हो, तर यहाँ पाउने भाग्यमानी चाहिँ 5जना भन्नु पर्यो होइन, यही हो नि त कुरा। अब यहाँ चाहिँ नि उहाँले सान्त्वनादेखि लेख्नु भएको छ, म चाहिँ त्यो गर्दिनँ, प्रथमदेखि भन्नुपर्छ, प्रथमलाई पछाडि भन्ने हो र प्रथमलाई पहिला भन्नु पर्ने हो कि होइन? यो चाहिँ कायरहरूको काम हो, म गर्दिनँ यस्तो पनि। प्रथमबाट सुरु गर्ने हो, प्रथम भन्ने छ चौथो प्रथम, यो पनि उल्टो कुरो हुन्छ नि है। त्यस कारणले प्रथम भएको छ कोड 13, द्वितीय भएको छ कोड 29, तृतीय भएको छ कोड 27, सान्त्वना 1मा पुगेको छ कोड 1, सान्त्वना 2मा पुगेको छ कोड 12 है। अब को पर्नुभयो के हो मलाई थाहा छैन। यहाँहरू सबैलाई बधाई भन्दै फेरि पनि मलाई विश्वास गर्नुभएकोमा शिक्षा शाखा प्रमुखहरू, मेरा चाहिँ समादरणीय सबैजनालाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। अद्वितीय अहङ्कारी डाक्टर बलदेव अधिकारी।
धन्यवाद।